ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कव्यो रजिनरथा वै वाणी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गति। ओम हराय नमः, ओम परमात्मने नमः। श्री कृष्णचंद्र भगवान की जय हो, भक्तवत्सल भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। हामी भगवानको सत्संग परिचर्चा चर्चालाई निरन्तर औपचारिक र अनौपचारिक गरेर अगाडि बढिरहेका छौँ। आज पनि औपचारिक यो भगवत सत्संगमा उपस्थित भइसक्दा तृतीय स्कन्धको तृतीय नै अध्याय 3 को 3 मा प्रवेश गर्दैछौँ। आउँ हिजोको प्रसङ्गलाई सम्झिँदै हिजो विदुरजीलाई उद्धवजीले भगवानका बाल लीलाहरूको केही लीला चरित्रहरू वर्णन गरिसक्नु भएको छ संक्षिप्तमा, एकदम छोटकरीमा। त्यही लीला चरित्रहरू आज पनि कन्टिन्यू गर्दै टु बी कन्टिन्यू भन्ने नियम अनुसार पुनः त्यसलाई निरन्तरता दिँदै उद्धवजी भन्नुहुन्छ, ततः स आगत्य पुरं सपित्रो चिकीर्षया संबलदेव संयुतः निपात्य तुङ्गाद्रिपूयोथनाथं हतं व्यकर्षद व्यसुमोजसोर्भ्याम। भगवान श्रीकृष्ण आफ्ना माता पिताको कल्याण गर्ने इच्छाले बलरामका साथ मथुरामा आउनुभयो। आफ्नो बाललीला बताउँदै हुनुहुन्छ उहाँले, उद्धवजीले कसलाई? विदुरजीलाई। भगवान श्रीकृष्ण जब नन्दको घरबाट भनौँ नन्द बाबाका आश्रमबाट, नन्द बाबाको आश्रमबाट मथुरा आउनुभयो, मामा कंसको कारागारमा माता पिताको उद्धार गर्ने, त्यहाँबाट कल्याण गर्ने हेतुले। शत्रु समुदायका नायकै हुनुहुन्थ्यो मामा, हैन? उहाँलाई त्यो राज सिंहासनबाट निकालेर मार्नुभयो, त्यहाँबाट खसालेर मार्नुभयो। उसको मृत शरीरलाई पृथ्वीमा पछार्नुभयो। पुनः त्यहाँबाट लीला मृतहरू अगाडि बढ्दै सान्दीपनि गुरुको आश्रममा गएर वेद वेदाङ्ग आदि अनेक ज्ञानहरू भगवानले त्यहाँ सिक्नुभयो र सिकिसकेपछि गुरुलाई गुरु दक्षिणाका रूपमा गुरुपुत्र, जसलाई पञ्चजन नाम गरेका राक्षसले निलेका थिए, उनको पेटबाट भनिएको छ यहाँ, तस्मै प्रादात परम पुत्रम मृतम पञ्च जनोदरात। त्यो पञ्चजन नाम गरेका राक्षसको पेटबाट गुरुपुत्र लिएर आएर दक्षिणा स्वरूप गुरुपुत्र गुरुलाई चाहिँ दक्षिणा टक्र्याउनु भयो भगवानले। त्यस्तै गरी लक्ष्मी केही स्वरूपा रहनुभएका, लक्ष्मी जस्तै आकृति भएकी भीष्मकको छोरी रुक्मिणीलाई भगवानले अनेक राजाहरूका बीचमा स्वयंवरबाटै भगाएर, विवाहको भनौँ स्वयंवरको समारोहबाटै भगाएर गरुडले अमृतको घडा उछिट्याएको जस्तो उछिट्याएर रुक्मिणीका साथ विवाह गन्धर्व विधिद्वारा विवाह गर्ने 8वटा विधिहरू हुन्छन्, जसमध्ये गन्धर्व विधिको यहाँ कुरा गरिएको छ। गन्धर्व विधिद्वारा भगवानले विवाह गर्नुभयो। स्वयंवरमा 7वटा साँडेहरूलाई एक साथ बाँध्नुपर्ने शर्त राखेका नग्नजितकी छोरी सत्यभामासँग पनि भगवानले त्यो शर्त पुरा गर्दै विवाह गर्नुभयो। अनेक राजाहरूको पनि उद्धार गर्नुभयो। बीचमा आउने अनेक बाधा अडचनहरूलाई सबैलाई उद्धार गर्दै भगवानले आफ्नो लीलाहरू देखाउँदै जानुभयो। यो कुरा उद्धवजीले विदुरजीलाई बताइरहनु भएको छ। भगवान कृष्णले सामान्य जनले देख्दाखेरि एउटा स्त्रीमा आसक्ति रहेको पुरुषको जस्तो लीलाहरू देखाउनु भयो, तर त्यस्तो थिएन। सत्यभामालाई प्रसन्नै गर्नको लागि स्वर्गबाट कल्पवृक्षको रूपमा पारिजातलाई ल्याउनु भयो, इन्द्रसँग घमासान युद्ध गर्नुभयो, मरुदगणका साथ कृष्णको युद्ध भयो। इन्द्रका स्त्रीहरूका लागि खेल्न बनाइएका बाँदरका जस्ता भए इन्द्रले हारेर पुच्छर हल्लाउँदै भाग्नुपर्ने अवस्था इन्द्रको आयो भगवानसँग हारेको, हैन?
अनि विशाल शरीर भएका भौमासुरका लाई पनि भगवानले वध गरेर उद्धार गरेर तिनले थुनेर राखेका अनेक राजकन्याहरूका साथ भगवानले प्रत्येकसँग छुट्टा छुट्टै स्वरूप लिएर, एउटै स्वरूपमा यहाँ एउटैले 16,108 विवाह गर्नु भन्नुभएको छैन। यहाँ हेर्नुहोस् एकचोटि हजुरले यो 8औं श्लोकमा प्रत्येकसँग आफ्नो मायाद्वारा अनेक रूप हैन, अनेक महल, छुट्टा छुट्टै घर, छुट्टा छुट्टै सम्पत्ति, छुट्टा छुट्टै रूप, सारा आफ्नै मायाले विभिन्न अनुरूप अनेक रूपहरू बनाएर चाहिँ भगवानले ती 16,100 भनेको त्यहाँ अधिक संख्याका थिए भनिएको छ यहाँ, तर यही भागवतको पछाडि 16,100 नै थिए भनेर प्रमाण छ, त्यो पछि हामी चर्चा गरौँला। ती अनेक संख्यामा रहेका ती भौमासुरले थुनेर राखेका राजकन्याहरूसँग भगवानले एक साथ एउटै मुहुर्तमा अनेक रूप लिएर अनेक भवनमा विवाह गरेर आफ्नो गृहस्थी जीवनलाई प्रारम्भ गर्नुभयो। र ती भौमासुरका को युद्धमा चाहिँ भौमासुरलाई प्राणान्त गरिसकेपछि उनकै छोरा भौमासुरको छोरा भगदत्तलाई बाँकी राज्य त्यहाँ दिनुभयो, आफूले पनि त्यो राज्य लिनु भएन। पुनः उहाँले चाहिँ आफ्नो गृहस्थी जीवन चलाउँदै गर्नुभयो। प्रत्येक रानीहरूबाट चाहिँ 10-10 वटा सन्तानहरूको उत्पत्ति भयो भनौँ। भगवानको यदुवंशको चाहिँ विस्तार हुन थाल्यो। कालयवन, मागध, शाल्व आदिले आफ्ना सेनाद्वारा मथुरा र द्वारकालाई घेरेका थिए। भगवानले भीम, अर्जुन आदिमा चाहिँ अलौकिक शक्ति दिएर उनीहरूलाई पनि शत्रुहरूको सैनिकद्वारा चाहिँ नाश गराउनु भयो। शम्बर, द्विविद, बाणासुर, मूल, बलभव, दन्तवक्त्र आदि गरेका योद्धाहरू कसैलाई पनि भगवानले सबैलाई, कसैलाई आफूले मार्नुभयो, कसैलाई अरूद्वारा मराउनु भयो। धृतराष्ट्र र पाण्डुका पक्ष युद्ध बीचमा युद्ध हुँदा पाण्डुको पक्ष लिएर भनौँ धर्मको पक्ष लिएर त्यहाँ पनि धर्मको रक्षा गर्नुभयो। आयु ऐश्वर्य नष्ट भइसकेका कर्ण, दुशासन र शकुनीको कपटपूर्ण परामर्शद्वारा त्यो भीमसेनको गदाको प्रहारले जाङ टुटेको दुर्योधनलाई पनि आफ्ना साथीहरूसहित पृथ्वीमा सुतेको देख्दा भगवानलाई पनि अत्यन्तै नरमाइलो लाग्यो। भनेको आफ्नै सृष्टि आफैले चाहेर पनि त्यो दुर्योधनले अनेक गल्ती गरे पनि त्यो दुर्योधनको गति देखेर भगवानलाई पनि खासै खुसी चाहिँ भएन। भगवानका अक्षौहिणी सेनाहरूको नाश भयो हैन, किनभने अक्षौहिणी सेना एकतिर थिए, भगवान स्वयं आफू एकतिर हुनुहुन्थ्यो, त्यो बस्ने त कुरै थिएन, दुर्योधनको नाशै हुनुहुन्थ्यो हैन। यहाँ अनेक प्रकारका भगवानका यस्ता लीलाहरू चाहिँ वर्णन गर्दै गर्दै भगवानले चाहिँ यादवहरूको चाहिँ वंश विस्तार ठुलो भएको र अब पृथ्वीको भार हरण गर्न आउँदा अनेकको त उद्धार गरेको गरेको अब आफ्नै वंश पनि ठुलो भयो भन्ने बुझेर विचार गरेर आफ्नै वंश पनि नाश हुने विचार गर्नुभयो, नाश गर्ने विचार गर्दै हुनुहुन्थ्यो। उहाँले कुनै उपाय गर्न थाल्नुभयो हैन, यिनीहरू मेरो संकल्पद्वारा मेरो इच्छाद्वारा यिनीहरूको पनि नाश हुनेछ अब केही समयमा भन्ने विचार गरिसक्नु भएको छ भगवानले। युधिष्ठिरलाई राजगद्दीमा बैठाउनु भयो भनौँ, अब बसाउनु भयो, हिन्दीमा बैठाउनु भयो भन्छ हैन। राजकीय गद्दीमा चाहिँ भगवान युधिष्ठिरलाई दिनुभयो भगवानले हैन। भनेको जहाँ जहाँ राज्यहरू जिते पनि आफूले राज्य गर्नु भएन, आफूले छुट्टै द्वारका बनाएर द्वारकाधीश भएर बस्नुभयो भगवान, अन्तको राज्य गर्नु भएन। भौमासुरलाई जिते पनि यता पाण्डवहरूलाई पनि ल छोड म राज्य गर्छु भने भए दिन्थे होला नि हैन, तर त्यहाँ त्यो थिएन, त्यहाँ धर्मको युद्ध थियो, तसर्थ त्यहाँ पनि राजा युधिष्ठिरलाई नै दिनुभयो। भनेको जहाँ जहाँ राजाहरूलाई जिते पनि भगवानले आफूले त्यहाँको राज्य स्थापित गर्नु भएन। मामा कंसलाई मार्दा पनि हजुरबुवा उग्रसेनलाई राज्य दिनुभयो हैन। यसरी चाहिँ उहाँले अनेक प्रकारले अनेक को चाहिँ रक्षा गर्नुभयो, त भनेको धर्मको रक्षा गर्नुभयो, सज्जनको रक्षा गर्नुभयो। परित्राणाय साधुना विनाशाय च दुष्कृतम। अनि त्यसरी रक्षा गर्ने क्रममा अश्वत्थामाको अस्त्र जुन ब्रह्मास्त्रद्वारा पीडित भएको उत्तराको गर्भमा रहेको अभिमन्युको पनि रक्षा गर्नुभयो। पूर्ववंशको बीज जुन अभिमन्यु थियो उनलाई पनि अभिमन्युले पनि भनौँ उत्तराको गर्भमा रहेको अभिमन्युको जुन वंश थियो, पुरुको वंश थियो हैन, पुरुको वंश, अभिमन्युको वंश, राजा परीक्षित जो थिए उनको पनि भगवानले रक्षा गर्नुभयो। त्यो प्रसङ्ग अगाडि पनि हामीले सुनिसकेका छौँ। तिनै भगवानका लीलाहरू वर्णन गर्ने क्रममा यहाँ विशेष सूचीको भरमा आएको छ है। यहाँहरू युधिष्ठिरलाई तीन पटकसम्म राजसूय यज्ञ गराउनु भयो भगवानले। द्वारकापुरीमा रहेर अनेक लोकहरूको वेदको मर्यादा पालना गर्दै सांख्य योगको आश्रय लिएर ती पदार्थहरू भोगेर पनि भोगासक्त रहनुभयो भगवान।
किनभने भगवानद्वारै ती सारा कुराहरू चाहिँ सृष्टि भएका थिए, भगवानमै मिल्ने थिए। एक दिन भगवानले विचार गर्नुभयो, अब यो आफ्नै वंश ठुलो भयो, पृथ्वीको भार त हरण गर्न आएको, तर पृथ्वीलाई मैले आफ्नै वंशद्वारा ठुलो बनाएँ भन्ने सोचेर आफैले आफ्नो माया जालले अनेक तरहका त्यहाँ परिस्थिति खडा गरेर आफ्नै वंशलाई पनि श्रापको, ब्राह्मणको श्राप दिलाएर आफूले त्यहाँ चाहिँ मद भनौँ, घमण्डका कारण, अब त्यहाँ ऐश्वर्यका कारण, कृष्णका कारण आफू आफूमै झगडा गरेर यादवंशीहरू पनि विनाश गर्नुभयो। र अन्तिममा भगवानले ती सारा आफ्नो यदुवंशी विनाश गरिसकेपछि आफू पनि भगवान त्यहाँ रहन चाहनु भएन र आफैले आफू श्राप गराएको अनुसार आफ्नो वंश नाश गरेर अन्तिममा भगवानले ब्राह्मणहरूकोबाट पाएको श्रापलाई स्वीकार गर्दै भगवानले त्यो ब्राह्मणहरूको श्रापलाई स्वीकार गर्नुभयो। भगवानले स्वीकार नगर्नु भएको थियो भने त्यो श्राप लाग्दा पनि लाग्दैन थियो, तर ब्राह्मणहरूको श्रापलाई स्वीकार गर्दै प्रवास क्षेत्रमा आफ्नो सारा ती वंशहरूको विनाश गर्दै पृथ्वीको उद्धार गर्दै पृथ्वीको उद्धार गरेर ब्राह्मणहरूद्वारा गरिएको श्रापलाई स्वीकारेर भगवानले चाहिँ आफूले पनि त्यो व्याधाको बाणद्वारा आफ्नो प्राणलाई भनौँ आफ्नो लीलालाई समाप्त गर्नुभयो। यो धराधाममा आउने एउटा लीलालाई त्यो हामीलाई देख्नको लागि, हामीलाई यहाँ अनेक अर्ती उपदेश गर्नका लागि भगवानले यहाँ अरूको मात्रै विनाश गर्नु भएन, स्वयं आफ्नो वंशी पनि विनाश गर्नुभयो, आफ्नो वंशलाई पनि विनाश गर्नुभयो। 56 कोटी यदुवंश भन्छ, त्यो सारा विनाश गर्नुभयो, केवल पृथ्वीको भार हरण गर्न ब्राह्मणहरूको श्रापको माध्यम बनाएर भनौँ भगवानको माया थियो त्यो, भगवानको एउटा लीला थियो त्यो, तर ब्राह्मणकै श्रापलाई पनि नस्वीकार्नु भएको थियो भने त्यो श्राप लाग्दैन थियो। तर भगवानले ब्राह्मणको अनादर गर्न चाहनु भएन, ती सच्चा जो ब्राह्मण ऋषिहरूको अनादर गर्न चाहनु भएन, तसर्थ त्यो श्रापलाई स्वीकार गरेर ती आफ्नो कुलका साथमा भगवानले पनि त्यो श्रापलाई स्वीकार गर्नुभयो भन्ने सम्मको भगवत परिचर्चालाई श्रीमद् भागवती महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विदुरउद्धव संवादे तृतीय अध्यायमा वर्णन गरिएको, तृतीय स्कन्धको तृतीय अध्यायमा गरिएको यो भगवत परिचर्चा, छोटो भगवत परिचर्चा, यहाँ विस्तृत वर्णनहरू थिए, तिनै भगवत परिचर्चालाई पुनः औपचारिक र अनौपचारिकमा छलफल गर्ने बाचा गर्दै यो भगवत परिचर्चाबाट पुनः विश्राम गरौँ। गुरुजीका चरण कमलमा र भगवानका चरण कमलमा यो कथालाई विश्राम गरौँ। हरि ओम तत्सत, श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।